यो नेपाल लिटरेचर फेस्टिभलको सधैँ एउटा ध्येय चाहिँ भनेको चाहिँ समाजसँग संवाद गर्ने र हाम्रो समाजलाई अथवा तत्कालीन समयलाई बुझ्ने भन्ने एउटा हाम्रो यो प्रयास हो। त्यही अनुसार हामीले समसामयिक विषयहरूमा, मुद्दाहरूमा सधैँ छलफल चाहिँ गर्दै आएका छौँ। त्यसैको निरन्तरता अनुरूप हामीले यसपालि पनि केही समसामयिक जुन चाहिँ हामीले चर्चा गर्नुपर्ने थियो त्यस्ता मुद्दाहरू, त्यस्ता विषयहरूमा चाहिँ गर्दैछौँ। म केही ती मुद्दाहरूमध्ये केही चाहिँ विषयहरू चाहिँ म यहाँहरूलाई जानकारी दिन्छु। अहिले चाहिँ देशमा एकदमै निराशा एकदमै व्याप्त भएको छ। त्यही निराशालाई अलिकति उत्खनन गर्ने भनौँ न, त्यसलाई बुझ्ने, त्यसको स्रोतलाई बुझ्ने प्रयासको स्वरूप हामीले यो नैराश्यताको भाष्यको अर्थ भन्ने शीर्षकमा छलफल गर्दैछौँ। त्यस्तै गरी अहिले संविधान संशोधनको कुरा चाहिँ आइरहेको छ, त्यसमाथि पनि हामीले छलफल गर्दैछौँ। भर्खरै मात्रै नेपालमा एनपिएल सफलताका साथ सम्पन्न भयो। एनपिएल पछिको अब नेपाली क्रिकेट अब हामीले के आशा गर्न सक्छौँ भन्ने विषयमा पारस खड्का र केही अरू क्रिकेटरहरूलाई ल्याएर हामीले छलफल गर्ने प्रयास गरेका छौँ। त्यस्तै गरेर अहिले विश्वभरि पनि एआईले एक किसिमको त्यो डिस्ट्रप्सन ल्याइरहेको छ र त्यो एआईको डिस्ट्रप्सन कहाँसम्म पुग्छ अथवा एआईले अब एआईका कारण यो हाम्रो the future of humanity के हुनसक्छ भन्ने हिसाबले त्यस्ता कुराहरूमा पनि गर्नको लागि दोबान राई र रोबोटिक्स एसोसिएसन अफ नेपालका एकजना विकास गुरुङ, उहाँहरूले चाहिँ त्यस विषयमा एआई डिस्ट्रप्सन र the future of humanity भन्ने शीर्षकमा बोल्दै हुनुहुन्छ। त्यस्तै गरेर शिक्षामा अहिले एकदमै विद्यार्थीहरूको पलायन एकदमै देखिरहेको छ र एकदमै यो विकराल समस्याको रूपमा उठ्दै आएको छ। त्यसैले शिक्षा सुधार र शिक्षा विधेयकमाथि पनि हामीले छलफल गर्छौँ। त्यस्तै थुप्रै उसहरू छन्। साहित्यका विषयमा त हुने नै भयो, ती अलावा गैर साहित्यिक, अर्थ राजनीतिक, सिनेमा सम्बन्धी, कला सबै विषयहरूमा चाहिँ हामीले त्यसमाथि छलफल चाहिँ हामीले गर्दैछौँ।
बेलुका अब तपाईँहरूलाई अब गर्दैछ हामीले साङ्गीतिक प्रस्तुतिहरू पनि बेलुका अन्तिम शीर्षकको लेखक हामीसँग एकातिर छ भने हाम्रो 6 वर्ष उमेरको पोखराकै बासिन्दा एकजना नानीले किताब प्रकाशन गर्नुभएको छ। त्यसको विमोचन पनि हामीले चाहिँ त्यही फेस्टिभल सन्दर्भ पारेर गर्नेछौँ। एकदमै मान्नुपर्छ पौवा आर्टिस्ट हाम्रो कलाकारहरूको लोकचित्रकार दाईको पनि एक्जिबिसन हुँदैछ। नियमै जस्तो होइन, साहित्य पनि म्यामले अघि पनि भन्नुभयो, साहित्य हुन पनि सक्छ, नेपाल लिटरेचर फेस्टिभलको भव्यताको यो सङ्केत पनि हुनसक्छ, आशा गरौँ। र हामीले गत वर्षदेखि एडल्टलाई मात्र होइन, चिल्ड्रेन एक्टिभिटिजहरू पनि हामीले बढाउँदै गइरहेका छौँ। पेन्टिङ एक्जिबिसन, कार्टुन एक्जिबिसन, पोखराका वरिष्ठ कार्टुनिस्ट बास्यानको एक्जिबिसन गत वर्ष भएको थियो भने
हामीले लिटरेचर फेस्टिभलमा हामीले दुईटा कक्ष बनाउँदै आएका छौँ, भुपी कक्ष र अलिमिया कक्ष, होइन। उहाँहरूको एउटा श्रद्धा र सम्मानपूर्वक पोखराले सम्झनु पर्ने, हामीले सम्झनु पर्ने, नेपाली साहित्यले सम्झनु पर्ने भनेर हामीले त्यो नाम पनि दिएका हौँ। त्यसलाई फरक ढङ्गले अझै हामीले श्रद्धापूर्वक उहाँहरूलाई सम्झनुपर्छ भनेर यसपालि हामीले स्मृतिमा भुपी भन्ने सेसन पनि राखेका छौँ। सङ्घीयता र सुशासनको सेसन छ, राजनीतिका सुख दुःखको सेसन छ, गण्डकीका भाषाभाषीको कुराहरू पनि छन्। लगभग धेरै फाइनल फाइनल भइसकेका, कति थोरै मात्रै बिट मार्न बाँकी छ, नत्र चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलका कुरा छन्, संविधानका कुरा छन्, समालोचनाको कुरा छ, कविताका सेसन छन्। हामी सँगसँगै हामीले चाहिँ साङ्गीतिक साँझ पनि गर्दैछौँ। ओम विक्रम विष्ट हाम्रो फेस्टिभलमा आउँदै हुनुहुन्छ, पप सम्राटका रूपमा परिचित पनि हुनुहुन्छ। काठमाडौँ विश्वविद्यालयको साङ्गीतिक समूह पनि आउँदैछ, प्रोजेक्ट सारङ्गीको समूह पनि हामीसँग आउँदैछ। यसैमाथि हामी सारङ्गीको सहर पनि हौँ। लोकल गण्डकीका लोक भाकाहरूलाई पनि हामीले समेट्ने प्रयास गरेका छौँ। यहाँको भाषाभाषीका कुरा छँदैछन् र खास गरी 90 वर्षका लेखक तथा राजनीतिकर्मी एक धरोहर मोहन विक्रम सिंहको भर्खरै पुस्तक आएको छ, 1300 पेजको कामरेड जलजला उपन्यास। उहाँ हजुर त्यो किताब धेरै हेभी छ। त्यो उहाँ लेखक र 6 वर्षीय एकजना अर्को लेखक दुईजनाको सङ्गम स्थल पनि हाम्रो फेस्टिभल हुँदैछ। र अहिलेको पुस्ता हुन त अल्फा जेन अल्फा हो, जेनजी अलि चर्चित जेनजीको सेसन पनि हामीले राखेका छौँ। कलाकारहरू पनि हुनुहुन्छ र हाम्रो फेस्टिभलमा विद्वत प्रवचन दिनका लागि सुप्रसिद्ध अर्थशास्त्री प्राध्यापक महेन्द्र पी लामालाई हामीले निम्ताएका छौँ। यसै गरी झन्डै आधा दर्जन जति विदेशी र अन्तर्राष्ट्रिय लेखकहरूको पनि आगमन हाम्रो फेस्टिभलमा हुनेछ र भारतका मात्रै नभनौँ अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त लेखक तथा राजनीतिकर्मी शशि थरूरको पुस्तक विमोचन र उहाँको कार्यक्रम सँगसँगै नेपाल लिटरेचर फेस्टिभलको 12औँ संस्करणको साङ्गे गर्ने यही फेस्टिभलको निरन्तर स्वरूप उहाँलाई पनि हामीले निम्तो गरेका छौँ यो फेस्टिभलमा, शशि थरूरलाई पनि। विभिन्न यिनै होला होइन, निरजजी थप्नुपर्ने केही छ? फेरि पनि धेरै धेरै धन्यवाद भन्छौँ। गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, सञ्चार सूचना तथा प्रविधि मन्त्री र मन्त्रालयज्यू लगायत धेरैजनाको संस्थाको साथ र सहयोगबाट नै र विशेष गरी पोखरेली मनहरूको साथ र सहयोगबाट नै यो फेस्टिभल पोखरामा निरन्तर रूपमा गर्न हामी सफल भइरहेका छौँ भन्ने आयोजक टिमले विश्वास पनि गरेको छ र यसको निरन्तरतामा पनि यहाँहरूको यस्तै हौसलाले मार्गनिर्देश गर्छ, हौसलाले हामीलाई थप प्रेरित गर्छ र जिम्मेवारी बोध पनि गराउँछ भन्ने विश्वास गरेका छौँ। म ढिला नगरी अब पत्रकार साथीहरूको केही जिज्ञासाहरू छन् भने राखिदिनु होला र त्यसका लागि सहजीकरण गर्नका निम्त हामीसँग फेस्टिभलका कार्यकारी निर्देशक निरज भारी, निर्देशक अजित बराल लगायत हामी छौँ।
आर्ट एन्ड कल्चर जुन हामी कला संस्कृति भन्छौँ, यो हाम्रो धरोहर हो र हामीले यसलाई कसरी सपोर्ट गर्ने भन्ने बारेमा चाहिँ सँगै भनौँ न, समाजसँग सधैँ सँगै भन्ने हाम्रो ट्यागलाइन पनि छ एनसेल फाउन्डेसनको। यसलाई लिएर हामीले चाहिँ what we believe in is कनेक्टिभिटीको क्षेत्रमा मात्र होइन, हामीले समाजमा कसरी कन्ट्रिब्युट गर्न सक्छौँ। अहिले यो कन्टेक्स्टमा चाहिँ कला साहित्यको क्षेत्रमा it's very important, किनभने नेपाल लिटरेचर फेस्टिभल भनेको एउटा लेगेसी बोकेको संस्था, एउटा प्रोग्राम मात्र होइन, एउटा हाम्रो लेगेसी नै भनौँ न। लास्ट 12 इयर्स भयो, होप टु कन्टिन्यू है, हजुरको नेक्स्ट अर्को 12 इयर्स, अर्को 24 इयर्ससम्म पनि, अब एनसेल रहेसम्म भनौँ। Thank you so much. पानी पऱ्यो, वेट गरिदिनु भयो, आइदिनु भयो। हामी पनि काठमाडौँबाटै यही प्रोग्रामको लागि आएका हौँ। अर्को हप्ता हामी यहीँ हुन्छौँ। हजुरहरूलाई केही जिज्ञासा, केही क्वेसन छ भने मलाई, मेरो टिम मेम्बर हुनुहुन्छ Ramesh sir, please let us know. हामीले सोसाइटीमा एनसेल फाउन्डेसनले भनौँ न है, अहिलेसम्म 2 अर्बभन्दा बेसी कन्ट्रिब्युट गरिसकेका छौँ यही health, education, environment, art and culture, अझ है अरू बुँदामा पनि हामी सरकारसँग मिलेर हातेमालो गरेर काम गर्दै आएका छौँ। अरू पनि गर्न पाऊँ। पोखरामा अरू पनि धेरै एक्टिभिटिजहरू हामीले गरिरहेका छौँ। अहिले भर्खर मैले हाम्रो सिइओसँग कुरा गरिरहेको थिएँ, पोखरा त यसपालि एकदम है एनसेलमय हुन्छ होला भनेर भन्नुभएको थियो। मैले एनसेलमय भन्दा पनि अब भनौँ न सामाजिक कार्यहरू गर्न पाइरहेका छौँ, त्यही भएर we are very happy. Thank you so much.
त्यो सोच राखेको दाइ, तर हाम्रो सोच 2 दिन पनि टिकेन। त्यसपछि हामीले एकचोटिलाई फिर्ता लियौँ। लिटरेचर फेस्टिभलको प्याटर्न्स भनेर हामीले 1-1 लाख रुपियाँ उठाएको छौँ यो काम गर्नलाई। अब तपाईँ पनि एउटा भनौँ न टाइगर कपको एउटा प्रवर्तक हुनुहुन्छ, स्पोन्सरको पैसा त अगाडि आउँदैन रिपोर्ट नबुझाएसम्म। तसर्थ अब सुरुमा त खर्च हुन्छ होइन, संस्था अब हाम्रो कुनै ठुलो ग्रान्ट भएको या ठुलो हाम्रो पैसाले खुलेको संस्था पनि होइन, त्यो किसिमले आर्थिक अभाव सधैँ हुन्छ। त्यही भएर हामी साथीहरूले प्रत्येकले 1-1 लाख रुपियाँ अहिले संस्थामा हालेर एउटा एनएलएफ प्याटर्न्स ग्रुप भनेर क्रिएट गरेर हामीले 40जना पुऱ्याएको छौँ दाइ। तपाईँलाई पनि ढोका खुल्ला छ, 41 हुनु।
कस्केलीको तर्फबाट पनि हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। र यो मैले चाहिँ यहाँ रामगणेश दाइले भनिहाल्नुभयो, जस्तै यो कति राम्रो छ, एकदम चाहिँ अति नै राम्रो छ, तपाईँहरूको त्यो प्रस्तुति त एकदम हेर्न लायक छ। यो खास खर्च कति लाग्दो रहेछ, घाटाको कुरो पनि आइहाल्यो, त्यो घाटा कति छ सर त जस्तै गत वर्षको सन्दर्भमै भन्ने मैले।
हाम्रो ओभरअल संस्था हामी चाहिँ 36,73,138 रुपियाँको घाटामा छौँ हामी। तर गत वर्षको आम्दानी र खर्चको हिसाब गर्ने हो भने हामीले आम्दानी चाहिँ 1,10,93,376 रुपियाँको आम्दानी गऱ्यौँ गएको 11औँ लिटरेचर फेस्टिभलमा। खर्च चाहिँ 1,14,076, सरी, 1,14,76,736 रुपियाँ हामीले चाहिँ खर्च गऱ्यौँ र नोक्सानी चाहिँ 3,83,360 रुपियाँ चाहिँ गत वर्षको मात्र लस छ। अब 36,73,138 कसरी पुग्यो त भन्दै गर्दा दसौँ संस्करणमा हामीसँग टाइटल स्पोन्सर थिएन। तर यसको निरन्तरताको लागि जुन किसिमको पोखरामा हामीलाई दबाब थियो र मेयर साहबले गर्नै पर्छ या गर्नै पर्छ भनेर जसरी हामीलाई, म उहाँको स्वास्थ्य लाभको कामना पनि गर्छु। उहाँ मेयर भएर आइसकेपछि हामीले चाहिँ नगरपालिकाको एकदमै राम्रो सहयोग र साथ हामीले पाएका छौँ र हामीले टाइटल स्पोन्सर बिना गर्दाखेरि त्यसको घाटा चाहिँ अहिलेसम्म पनि हामी संस्थाका रूपमा चाहिँ बेहोरिरहेका छौँ।